हामीसँग यति बेला वीरगंज महानगरपालिकाका मेयर विजय सरावगी सम्पर्कमा रहनु भएको छ। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
मेयर साहब, हामीले लगातार यहाँको स्थानीय तहको विषयमा फलो गरिरहेका छौँ, जानकारी लिइरहेका छौँ। पछिल्लो अवस्था कस्तो छ, व्यवस्थापन कसरी गरिरहनु भएको छ, जानकारी गराउनुहोस् न।
पछिल्लो अवस्था लकडाउनको जुन छ अझ हाम्रो कडा हुँदै गएको छ दिन प्रतिदिन। अनि अब मलाई लाग्छ कि हामी लकडाउनलाई सफलतापूर्वक नै पूर्ण गरे जस्तो भइरहेछ अहिले। केही समस्याहरू छन्, मान्छेहरूको मुभमेन्ट हुनुपर्ने आवश्यकता थियो मेडिकल ग्राउन्डमा होस् या दैनिक आवश्यकताको कुराहरूमा होस्। आजदेखि चाहिँ हामी दैनिक आवश्यकताले पनि अब घर घरसम्म कसरी पुर्याउने त्योतिर हामी लागिसकेका छौँ होइन। र अझ लकडाउन बढ्यो भने त्यसको लागि पनि हामी पूर्ण रूपले तयार छौँ। र अब अवस्था हजुर
मेयर साहब, अब वीरगञ्ज एउटा औद्योगिक क्षेत्र पनि हो। सरकारले उद्योगभित्र उच्च सतर्कता अपनाएर काम गर्नका लागि अनुमति दिएको अवस्था छ। उद्योगको पछिल्लो अवस्था कस्तो छ? सञ्चालनमा छन् या बन्द छन्, सञ्चालनमा छैनन् भने कसरी सञ्चालन गर्ने गरी योजना बनाइरहनु भएको छ?
यस्तो छ, कुनै पनि उद्योग खाद्यान्न उद्योग बाहेक कुनै पनि उद्योग चलेको छैन। डेली आवश्यकताका खाद्यान्नका सामानहरू मात्र उत्पादन भइरहेछ, त्यो पनि एकदमै न्यून मात्रामा, किनभने लेबर चाहिँ त्यहाँ ट्राभल गर्न सकिराखेका छैन, सबैलाई पास दिएर सक्छ मतलब सम्भव नै छैन। उपलब्ध रिसोर्सहरूबाट, मानवीय रिसोर्सबाट नै उद्योगहरू आफ्नो चलिरहेका छन्। र मलाई लाग्छ कि म्याक्सिमम् उद्योगहरू बन्दीको अवस्थामै छन् आजका दिनमा चाहिँ।
तिनीहरूलाई सञ्चालनमा ल्याउने गरी केही योजना अगाडि बढेको छ?
अब गभर्मेन्टले कसरी अलाउ गरेको छ भने नि, यो त हामीले अब नेपाल सरकारको एडभाइजरीले फलो गर्नुपर्छ। उहाँले के भन्नुभएछ नेपाल सरकारबाट कि उनीहरूलाई चाहिँ उद्योगभित्रै राख्ने व्यवस्था गराउने, उद्योगभित्रै खुवाउने व्यवस्था गराउने, त्यो पोसिबिलिटिज हामी हेर्दैनौँ। किनभने जुन बेला लकडाउन भयो त्यति बेला धेरैजना मजदुर साथीहरू सबै वीरगञ्ज लोकलका छैनन्, सबै बाहिर बाहिर गइसके, बाहिरबाट अब आउनुपर्ने हुन्छ। ट्राभलिङ नै अहिले प्रब्लम छ, लकडाउनको बेलामा ट्राभल अलाउ छैन। त्यो कारणले गर्दा सरकारले भने जस्तो सजिलो हुँदैन। एकचोटि सप्लाई चेन, एकचोटि सिस्टम टुट्यो भने त्यसलाई रिस्टाब्लिस गर्नमा हप्ता लागिहाल्छ। अब चाहिँ जब यो लकडाउन पूर्ण रूपले खुल्छ त्यसपछि मात्रै नै मलाई लाग्छ यो सम्भव छ। या त नेपाल सरकारले एकचोटिको लागि जब यो लकडाउन पिरियड पुरा हुन्छ त्यसपछिबाट या त यसको सूचना गर्नु पर्यो हामीले कि जो जहाँ काम गर्थ्यो त्यो फर्किन सक्छ आफ्नो काममा, अनि व्यवसायी साथीहरूले, उद्योगपति साथीहरूले त्यो अनुसारको व्यवस्थापन गरोस्। यदि फेरि लकडाउन गर्नुपर्ने अवस्था आयो भने अलिकति प्री प्लान यदि काम भएको भए यो समस्या हुँदैन थियो। अचानक लकडाउनको हल्ला भयो, मान्छेहरू तर्सेर आफ्नो घरतिर लागे, जुन मान्छे यहाँ फसिराखेका छन् उनीहरूको अब हामीले नै उद्धार गर्नु परिरहेछ, खुवाइराख्नु परिरहेछ स्थानीय पालिकाहरूलाई। समस्या त्यहाँ छ।
यहाँको स्थानीय तहमा अहिले गहुँ पाकेर भित्राउने बेला भएको रहेछ, तर गहुँ काट्नको लागि पनि स्थानीय तहले अनुमति नदिएको विषयमा हामीले केही समय अगाडि मात्रै प्रत्यक्ष प्रमाणसहित प्रस्तुत गरेका थियौँ। पछिल्लो अवस्था के हो र त्यो गहुँ भित्राउनका लागि किन समस्या भइरहेको हो?
अब त्यति बेलासम्म नेपाल सरकारको एडभाइजरी नआएको अवस्था थियो। उहाँ चाहिँ यहाँका स्थानीय प्रशासनले सोद्धाखेरि अहिले नकाट्ने नै भनेर आदेश आएको थियो काठमाडौँबाटै। तैपनि हामी त्यसपछि एउटा बैठक गरेर सम्बन्धित वडाको सिफारिसमा क्वारेन्टाइनका सिस्टमहरू र सोसल डिस्टेन्सका सिस्टमलाई पालन गरेर काम गर्ने भनेर वडा अध्यक्षको सिफारिसमा हामीले त्यो व्यवस्थापन गर्यौँ। त्यसपछिबाट प्रशासनले दुःख दिएको छैन मामलामा, किसानहरू आफ्ना गाउँ काटिराखेका छन्।
अहिले धेरै ठाउँमा हामीले केही समय अगाडि मात्रै देखाएको खबर अनुसार धेरै ठाउँमा अझै पनि गहुँ काट्नका लागि काट्ने नकाट्ने दोधारमा रहनु भएको, यहाँहरूको वडा तहका वडाका अध्यक्षहरू सदस्यहरूले पनि राम्रोसँग समन्वय नगर्नु भएको र त्यहाँ पाकेको गहुँ खेर जाने अवस्थामा पुगेको जानकारी आयो। अब केही दिनभित्रै भित्राउनु पर्ने आवश्यकता पनि देखियो। यसलाई द्रुत गतिमा काम अगाडि बढाउनका लागि महानगरपालिकाले कुनै समन्वयकारी भूमिका निर्वाह गर्न सक्छ?
यहाँ हेर्नुहोस्, दुईवटा समस्या छ। जुन साथीहरूले काट्न खोज्नु पनि भएको छ भने पर्याप्त लेबर छैन अहिले उनीहरूको हातमा, किन धेरै मान्छेहरू काट्ने मान्छेहरू बाहिर छन्। दोस्रो चाहिँ मिसिनबाट पनि काटिने कामहरू यहाँ हुन्छ। अब खेतसम्म मिसिनै पुग्न सकेन भने काट्ने कसरी, ठुल्ठुला खेतहरू छन् यहाँ। तर मलाई के लाग्छ भने हामीले त्यो चिजलाई फुकुवा गरिसकेका छौँ। कसैले पनि किसान साथीहरूले यदि अप्ठ्यारो छ भने आफ्नो वार्डमा गएर उहाँहरूले चाहिँ वडा अध्यक्षसँग कुरा गर्नुहुन्छ, उहाँहरूले एउटा प्रमाणको रूपमा उहाँहरूले एउटा पत्र दिनुहुन्छ, त्यसपछि उहाँहरूलाई कसैले पनि गाह्रो गर्दैनन् भनेर यो समझदारी हाम्रो लोकल प्रशासनसँग भइसकेको अवस्था छ।
यहाँबाट स्पष्ट पारिदिनुहोस् न, अब गहुँ काट्न चाहने किसानहरूले अब वडासँग समन्वय गर्दा कसरी समन्वय गर्नु पर्यो, त्यहाँ चाहिँ खेतबारीमा काम गर्दा के कस्ता सजगता अपनाउनु पर्नेछ, आवश्यकता के हो, जानकारी गराउनुहोस् न।
यसमा दुईटा कुरा छ। जसको खेत छ उसलाई आफ्नो प्रमाण समेत गएर वडा अध्यक्षलाई भन्दाखेरि एउटा त वडा अध्यक्षले बुझेका पनि हुन्छन् उसका वार्डमा कसको खेत छ छैन भन्ने कुरा।
त्यो पनि हाम्रो प्रमाण समेत जाँदाखेरि उहाँलाई गाह्रो हुँदैन एउटा कुरा। दोस्रो उहाँ के छ भने सोसल डिस्टेन्सिङको कुराहरूमा कमसेकम 3-3 फिटको दूरीमा राखेर काट्ने काम गरोस् साथीहरूले, यो एउटा व्यवस्थापन गर्नुपर्नेछ। र अलिकति चाहिँ उनीहरूको चाहिँ हेल्थ हेजार्ड्सको व्यवस्था पनि हेरेर जाओस् उहाँहरूले, किन कसैले पनि कन्टामिनेसन हुन्छ भने भोलिको दिनमा हाम्रो लागि पनि गाह्रो हुनसक्छ त्यो कुराहरू। यो विषयमा चाहिँ हामीले हाम्रो हेल्थ वर्करहरूलाई पनि ट्रेन गरेका छौँ। हाम्रा हेल्थ वर्करहरूले पनि उनीहरूलाई सहयोग गर्छन्। जुन हाम्रो हेल्थ चौकीहरू छ, कसरी बस्ने, के गर्ने, सेनिटाइज या साबुन पानीको व्यवस्थापन गर्ने, यी विषयहरू चाहिँ जुन हाम्रा अति आवश्यक कुराहरू छन्, उहाँहरूले चाहिँ हाम्रा हेल्थ वर्करहरूसँग पनि बुझ्न सक्नुहुन्छ र हाम्रा हेल्थ वर्करहरूले घर घरमा गएर यी सबै कुराहरूको पनि मतलब प्रचार प्रसार पनि गरिराखेका छन् र कसैको सिम्टम छ भने त्यो पनि बुझिराखेका छन्, कोही बाहिरबाट आएको छ भने उसको पनि रेकर्डहरू लिएर सेल्फ क्वारेन्टाइनमा राखिराखेका छन्। त्यो कारणले गर्दा अहिले गाह्रो त्यतिको छैन, अथराइज मान्छेहरूले व्यवस्था गरिरहेका छन्।
मेयर साहब, अब यहाँले बताउनुभयो बारीमा मेसिन लगेर पनि काट्न सकिने सम्भावना रहन्छ भनेर बताइरहँदा धेरै ठाउँको गहुँ त नष्ट हुने अवस्थामै पुग्न लागेको छ।
हजुर हजुर।
अब केही दिनभित्र त्यसलाई कटान गरिएन भने नष्ट हुने अवस्थामा पुगेको छ। महानगरपालिकाले नै मेसिन चलाएर किसानलाई यो अवस्थामा सहयोग गर्न सक्ने सम्भावना चाहिँ कति छ?
अब हेर्नुहोस्, महानगरपालिकासँग आफ्नो मेसिन त छैन, तर यस्तै कुनै किसिमको डिमान्ड यदि कृषक साथीहरूको आउँछ भने फेरि हामीले यसको अल्टरनेटिभ केही न केही व्यवस्थापन जरुर गर्न सक्छौँ।
कस्तो कस्तो व्यवस्थापन हुन सक्छ?
व्यवस्थापन त त्यो जसले मेसिनहरू राखेको छ उनीहरूसँग अब रेन्टमा लिने हो र उनीहरूलाई चाहिँ जुन उनीहरूले रेन्ट तिर्छ त्यही रेन्टमा हामीले उपलब्ध गराइदिने हो। त्यसमा कुनै लस भयो भने महानगरपालिकाले बेहोर्छ त्यो कुराहरूलाई।
अब अर्को विषय निकै जटिल बन्दै आएको छ। सीमानाकामा क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूलाई अब उहाँहरूको बसाइ अवधि 14 दिन पुग्न लागिरहँदा उहाँहरूलाई नेपाल भित्राउनका लागि स्थानीय तहसँग कसरी समन्वय भइरहेको छ? नेपाल सरकारका अधिकारीहरू र यहाँहरूको बिचमा संवाद चाहिँ कस्तो छ?
हेर्नु, सीमा पारीको यदि हजुरले कुरा गर्नुहुन्छ भने सीमा पारीमा अहिले क्वारेन्टाइन लागू छ। अहिले पनि क्वारेन्टाइन लागू भएको हुनाले अहिले उताबाट ल्याउन सक्ने अवस्था छैन। जबसम्म उताको क्वारेन्टाइन खुल्दैन यताको मान्छे उता जान सक्दैन। भारतीय साथीहरू यहाँ फसिराख्नु भएछ या नेपालीहरू पनि उता छन् भने मिल्दैन। अब यो 21 दिन पछिको जब क्वारेन्टाइन अवधि दुवै देशको एकै दिनमा सकिरहेछ मोटामोटी। यो विषयमा त दुइटै देशका सरकारले पहिला कुरा गर्नु पर्यो, यो सङ्घीय सरकारले नै यसका पोलिसीहरू फाइनल गर्नुपर्छ। तैपनि हामीले चाहिँ लोकल अथोरिटीहरूबाट सल्लाह गरेर सेनाको सहयोग लिएर कुन तरिकाको म्यानेजमेन्ट मिलाउने भनेर हामीले अलरेडी एउटा एडभाइस नेपाल सरकारले पठाइसकेका छौँ सेना मार्फत, प्रशासन मार्फत।
यहाँले दिनुभएको सुझावमा के छ? कसरी उहाँहरूलाई भित्र ल्याउन सकिन्छ? यहाँको धारणा चाहिँ के हो?
त्यो सुझाव हाम्रो के छ भने जस्तो मान्नु 7वटा प्रदेशका मान्छेहरू पनि वीरगन्जबाट आउन सक्ने भएको हुनाले हामी 7वटा लाइन चाहिँ लगाउने, त्यसमा मतलब ब्यारिकेटिङ गरेर हरेक प्रदेश वाइज मान्छेहरू पस्ने, त्यसमा अगाडि चाहिँ बस राख्ने, हरेक प्रदेशको मान्छेले त्यसमा बसाएर तर एउटा फिभर टेस्ट चाहिँ हामी गर्छौँ। यदि फिभर टेस्ट छैन त्यो बसहरूमा बसाएर तत्त प्रदेशमा हामी उनीहरूलाई डेलिभर एक प्रकारको गर्ने व्यवस्था गर्छौँ। र हाम्रो जुन राज्य छ 2 नम्बर प्रदेश, त्यसको चाहिँ 8वटा जिल्लाको अलग अलग बस हुन्छ। वीरगन्जको छ भने वीरगन्जकोतिर जान्छन्, हाम्रा क्वारेन्टाइनमा पहिला जान्छ, त्यहाँ टेस्ट हुन्छ। बाँकीका 7वटा जिल्लामा हामीहरू बोर्डरसम्म उहाँहरूले छोड्न लगाइदिन्छौँ। त यो तरिकाले हरेक जिल्लाले त्यसमा मेन्टेन।
मेयर साहब, अब भारततर्फ पनि व्यक्ति हुनुहुन्छ, नेपालतर्फ पनि व्यक्तिहरू रहनु भएको छ। उहाँहरूको सामान्य ज्वरो मात्रै परीक्षण गरेर त सम्भव नहुने देखिन्छ। अब उहाँहरूको नमुना सङ्कलन गर्ने तयारी के कसरी भइरहेको छ र साथसाथै भारतीय जो नेपालमा रहनु भएको छ उहाँहरूको नेपालले परीक्षण गर्दैछ या भारतले नै परीक्षण गर्दैछ? भारततर्फ रोकिनुभएका नेपालीहरूको नेपालले परीक्षण गर्ने या भारतले गर्ने, यो विषयमा स्पष्टता के छ?
हेर्नुहोस्, सबैलाई थाहा होला कि अहिलेसम्म कुल जुन चेक भएको छ नेपालमा त्यो 2365वटा भएको छ र भारततिर पनि 1,35,000 मात्र हुन सकेको छ। यसको अर्थ के छ भने हामीहरूसँग चाहिँ किटको अभाव छ, किट उपलब्ध गराउन सकेको छैन सरकारले। यो चिज लोकल बजारमा पाउने चिज पनि होइन। त जबसम्म पर्याप्त मात्रामा किटहरू हुँदैन, रियल टाइम PCR मेसिनहरू हुँदैन भने हामी कसरी चेक जाँच गर्ने? जनकपुरमा चाहिँ 10वटा मात्र एक दिनमा जम्मा हामी परीक्षण गर्न सक्छौँ, त्योभन्दा बढी गर्न सक्दैनौँ। एउटा भरतपुरसँग मात्र 90वटा किट एक दिनमा परीक्षण गर्ने क्यापासिटी छ, त्यो पनि पहिलाको WHO राखेको मेसिन उहाँसँग छ, होइन? त नेपालमा अहिले व्यवस्थापनै हुन सकेको छैन, जुन अब सरकारले व्यवस्थापन गरिदिनु पर्ने हो, उपलब्धता गराइदिनु पर्ने हो। उपलब्धता भइसकेपछि म्याक्सिमम् हामी अहिले त भगवान् भरोसे अहिले हामीले खालि एउटा चाहिँ फिभर नापेर मात्र पठाउने अवस्था छ। अहिले त्यो हामीले दावा पनि गर्न सक्दैनौँ कि हामीले यो गर्छौँ त्यो गर्छौँ। त्यसको लागि सङ्घ सरकारसँग यो प्रश्न गर्दाखेरि मलाई लाग्छ उचित हुन्थ्यो। हामी त वेट गरेर बसेका छौँ कुन दिन हामीसँग साधन स्रोत आउँछ कि हामीहरू वास्तवमा सबैलाई जुन अहिले लकडाउनमा छ यसैमा संस्कार मान्छेहरूको रियल टेस्ट गर्न सकौँ र त्यस्ता मान्छेले सेल्फ क्वारेन्टाइनमा अझ थपेर बसाएर भए पनि कोभिड नियन्त्रण चाहिँ गर्न सकौँ।
अहिले तथ्याङ्क पनि आइसकेको छ, घरभित्र बसेको मान्छेले पनि 2.5 जनाले फैलाइराखेको छ भने बाहिर बस्ने मान्छेले त 400 भन्दा बढी मान्छेले फैलाइराखेको छ। अब यति कुराहरू आउँदा आउँदै पनि हाम्रो तयारी यसमा नपुग्छ। पक्कै नै सङ्घ सरकारले केही न केही गरिराखेको होला। त्योभन्दा खतरनाक स्थिति हामी कहाँ अहिलेसम्म वीरगन्जमा covid hospital, specified covid hospital छैन, जबकि यो 4 जिल्लाले धानिराखेको छ। वीरगन्जले अन्तर्राष्ट्रिय सिमाना हो, रोज 2000 मान्छे चाहिँ खालि नाकामा महासामान बोकेर आइरहेका छन् भन्सारसम्ममा। हामीहरू धेरै डेन्जर स्थितिमा छौँ अहिले। अब यसको सिरियसनेस कहाँसम्म छ? अब या त हाम्रा निर्णयहरू प्रशासनले गरिरहेछ, एक्सपर्टहरूले कसो राय दिइरहेछ। यदि एक्सपर्टहरूले राम्रो राय दिइरहेछ भने त हाम्रो प्रशासनले मानिरहेको छैन कि जस्तो मलाई लागिरहेछ। हाम्रो अहिले एडभाइजरी सिस्टमहरू त्यतिको सन्तोषजनक छैन। अहिलेको जुन वर्तमान हाम्रो समस्या छ त्यो समस्यालाई धेरै गम्भीरताका साथ कुनै पनि सरकारको हिसाबले भएको छैन जस्तो मलाई लाग्छ लिने काम। यो हाम्रो खामी छ।
मेयर साहब, जस्तो अब यहाँहरू स्थानीय तह हुनुहुन्छ, यहाँहरूभन्दा माथि प्रदेश सरकार र सङ्घीय सरकार छ, उहाँहरूसँग समन्वयको अवस्था कस्तो छ र उहाँहरूले यहाँहरूलाई दिनुभएको प्रतिक्रिया र यहाँहरूले प्राप्त नतिजा चाहिँ कतिको सन्तोषजनक छ?
हेर्नुहोस्, एक साइडबाट हाम्रो तर्फबाट सबै कुराहरू हामी पठाइसकेका छौँ, यो अवस्था चाहिँ यस्तो यस्तो गर्नु पर्यो भनेर, तर अहिलेसम्म त्यसको रिजल्ट चाहिँ आउन सकेको छैन। जबकि हामी 10 दिनदेखि यो कुराहरू कराइरहेका छौँ कि कोभिड हस्पिटल चाहियो, टेस्टिङ सामान चाहियो, डक्टर्सहरूको कन्फिडेन्स बढाउनु, स्वास्थ्यकर्मीको कन्फिडेन्स बढाउनको लागि रिक्वायर्ड मात्रामा माने मेडिकल उपकरणहरू चाहियो। तर अहिलेसम्म ती सबै कुराहरूको सप्लाई हुन सकेको छैन, बहुत न्यून मात्रामा भएको छ, जसले गर्दा हाम्रा अहिले कमसेकम जुन स्वास्थ्यकर्मी साथीहरूको हामी कन्फिडेन्सलाई बिल्डअप गराउन सकेका छैनौँ।
हुन्छ, धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी।
धन्यवाद।